प्रश्न चाहिँ म पनि कन्फ्युज छु, तर कन्फ्युज छु सायद यसमा नभएर अर्कोमा हुनसक्छ, उसको अर्को पोस्टरमा समावेश गर्नुहुन्छ होला, किनकि एउटा कलाकारलाई समावेश गरेन भने त्यो खुल्छ पनि कसरी, त्यहाँ हुनु पनि पऱ्यो, एक्सपोज त हुनै पऱ्यो कलाकारहरू। त्यो केही छैन, त्यो अहिले हामी सुलटाउँला यो प्रब्लम। र पहिलो प्रश्न चाहिँ के भने, म विवाहपछि मैले धेरैवटा फिल्म चाहिँ गरेँ र अलिकति पछि चाहिँ जब मेरो नानी भयो, अनि मैले नानी भएपछि पनि गरेको छु, तर कम्तीमा गरेँ, किनकि मेरो फर्स्ट प्रायोरिटी भनेको मेरो नानी हो र अलिकति त्यसपछि अलिकति मेरो घर पनि हो। र मैले दुवैटालाई अलिकति टाइम म्यानेज गरेर गर्दाखेरि हेर्दाखेरि चाहिँ मैले फिल्ममा चाहिँ काम गर्नलाई एउटा धेरै लङ सेड्युलमा काम गर्नलाई चाहिँ अलिक टाइम दिन नसक्ने भएर र धेरै म्याक्सिमम् अफर चाहिँ मलाई आउट अफ काठमाडौँ भनौँ न लोकेसनको लागि आउने भयो, आएको पनि कारणले मैले त्यो रिजेक्ट गर्नै पऱ्यो नचाहँदा पनि। एउटा कलाकारलाई त कहिले पनि आफ्नो काम, आफ्नो कला प्रस्तुत गर्न कहिले पुग्दैन रहेछ कि। अनि त्यो मैले जब रिजेक्ट गर्दा नि मलाई कस्तो मन अलिकति कटकचा भएको थियो। धेरै कामहरू मैले चाहेर पनि गर्न नसक्ने कारणले हो। म त्यस्तो पुरै हराएकै न, मतलब अफरै नआएर हराएको त होइन नै डेफिनेटली। तर यसमा चाहिँ अलिकति मलाई साँच्चै नै अहिलेको मेरो समय अनुसारको मलाई अब चाहना थियो कि म जब अब अगाडि आउँछु, प्रस्तुत हुन्छु, अलिकति फरक किसिमको रोल चाहिँ मैले भेटेँ भने चाहिँ गर्छु। तर कुनै जस्तो अब हुन्छ नि, मान्छेले सोध्छ दिदीको रोल, आमाको रोल, यसो रोल अब सायद हामीले गर्छ होला भन्ने सोचाइमा जुन छ नि, त्यो सोचाइमा चाहिँ म छैन फेरि अहिले त्यो रुटीनमा चाहिँ। त्यही भएर त्यो सोचाइभन्दा भिन्दै किसिमको रोल मैले पाएको हुनाले, अफर गरेको हुनाले, प्लस हाम्रो रोमियोजी चाहिँ मेरो फेभरेट ब्रदर पनि भयो। उहाँले मलाई अब ध्यानमा राखेर मलाई अफर गर्नुभएको मैले सुने पनि मन पर्यो, साँच्चै भिन्दै छ, साँच्चै नै छ यो कुरा चाहिँ। त्यही भएर मैले गरौँ कि भनेर विचार गरेँ। अब चाहिँ धेरै ग्याप गर्नु पनि हुँदैन एउटा कलाकार भएर। त्यही भएर अब जुन तरिकाले अब चित्त बुझेको छ भने अब आउनु पनि पर्छ बिस्तारै भनेर चाहिँ मैले यो
यसलाई के भन्छ, एउटा सेन्टेन्समा चाहिँ अ मेटाफोरिक लभ स्टोरी चाहिँ भन्छु म एज अ डिरेक्टर अथवा डिरेक्टोरियल टिमलाई अनुसार म यसलाई चाहिँ अ मेटाफोरिक लभ स्टोरी चाहिँ भन्छु होइन। त्यसपछि अब लगभग 200 चोटि चाहिँ डिस्कसन गरिसकेका छौँ। त्यो भएर एकदमै हामी चाहिँ एकदमै कम्फर्ट छौँ यो गर्नको लागि, किनकि म सुरुमा चाहिँ म एज अ डिरेक्टर जब मलाई चाहिँ हसनजीले अफर गर्नु भने मलाई चाहिँ सबैभन्दा मैले स्क्रिप्ट भन्दा नि हाम्रो टिम हेरेँ क्या। हाम्रो टिम यति स्ट्रङ छ कि तपाईँको हरेक हिसाबमा चाहिँ स्ट्रङ भएको हुनाले चाहिँ म चाहिँ अब चाहिँ भनौँ न अब यसमा चाहिँ।
Well, first of all, I'll say sorry. First time म बोलिरहेको छु because I was late, होइन? अनि डिफ्रेन्ट you can C, यहीँ हेर्न सक्नुहुन्छ डिफ्रेन्सेस के छ भनेको, होइन? लाइक अर्लियर मुभी मैले गरेको र यो मुभीको डिफ्रेन्सेस भनेको you can see on the posters and songs अहिले रिलिज भएको आज, प्लस स्टार कास्टमा हेर्न सक्नुहुन्छ। And the main thing is our team. Main thing is our team. हाम्रो जुन टिम मेम्बर्स, हामीले जुन टिम बनाएको छौँ अहिले, जुन वर्कसपहरू गरिरहेको छौँ, like we are doing a really good. And त्यो कुरा चाहिँ जब मुभी रिलिज हुन्छ त्यो चाहिँ सो हुन्छ what is the differences exactly. Thank you.
अगाडि आइरहेको छ मुस्लिम महिला, फर्स्ट मुस्लिम एक्ट्रेस भनेर, तर यो टपिकमा चाहिँ म खुसी छैन। मलाई एज अ नेपाली कलाकार भनेर मेरो कलालाई हजुरहरूले मन पराउनु भयो भने चाहिँ त्यो कुरालाई म एप्रिसिएट गर्थेँ। त्यही हो। अब this is my first AV movie and I'm very excited. Romeo team, they are very nice. हाम्रो वर्कसपहरू भइरहेको छ, हाम्रो एकदम ट्रेनिङ एकदम, we are working really hard, so we are really excited.
Workshop, homework, यतिसम्म कि हाम्रो लुक टेस्ट भयो, स्टाइलिङ भयो, हाम्रो एउटा अडियो पनि लन्च हुन्छ, यहाँले गीत पनि सुन्न सक्नुहुन्छ, त्यसको पनि प्र्याक्टिस भइरहेको छ होइन। कुनै पनि मेकरले यसरी होमवर्क गरेर कुनै पनि मुभीको लागि यस्तो डेडिकेसन देखाउँछ भने त्यो प्रोजेक्ट डेफिनेटली स्पेसल नै हुन्छ। फलस्वरूप रोमियो पनि मलाई स्पेसल हो। म एउटा सानो कुरा गर्न चाहन्छु। Thank you so much for coming here होइन। अनि एकचोटि ह्याप्पी बर्थडे सङ गाइदिने नै हो कि क्या हो होइन।
Thank you very much.
रोमियोको आज अनाउन्समेन्ट भयो, अनाउन्समेन्ट त पहिले नै भइसकेको छ, आज चाहिँ अब फ्लोरमा जानेदेखि लिएर सबै इन्फर्मेसन भइसक्यो होइन। कस्तो खालको फिल्म हो?
Romeo is complete triangle love story in one शब्दमा भन्दा। रोमियो भन्न बित्तिकै हामीलाई थाहा हुन्छ यो पक्कै लभ स्टोरी मुभी होला। So it's a love story movie only.
Triangle भन्नुभयो, लभ स्टोरी मुभी। अलिक सिनेमा जगतमा यति धेरै लभ स्टोरी छ, ट्रायङ्गल लभ स्टोरी आइसकेका छन्, के छ डिफ्रेन्स?
फर्स्ट अफ अल हामीले जुन स्टोरी लाइन उठाएको छौँ त्यो चाहिँ अहिलेसम्म म I can say that कि कसैले पनि त्यो सब्जेक्ट उठाएको छैन। इभन मेरो पहिलाको मुभी पनि तपाईँ हेर्नुभयो भने त्यो सब्जेक्टमा अहिले कसैले पनि फिल्म बनाएको थिएन। सो डेफिनेटली तपाईँहरूले यो फिल्ममा पनि त्यस्ता केही न केही एउटा नयाँ कुरा पाउनुहुन्छ, त्यसको लागि त हलमै जानुपर्छ।
अहिले जुन लभ स्टोरी, ट्राइङ्गल लभ स्टोरी आइरहेको छ त्योभन्दा चाहिँ डिफ्रेन्ट।
त्योभन्दा डिफ्रेन्ट हुन्छ। जसरी मेरो अलविदा पनि एउटा डिफ्रेन्ट कम्युनिटिजलाई लिएर मैले जुन तरिकाले बनाएको छु नि, यसमा नि कम्युनिटिज नभए पनि लाइक लभ स्टोरी एकदमै डिफ्रेन्ट तरिकाले मैले प्रेजेन्ट गरेको छु।
रोमियो र अर्को पनि चलचित्र रोमियो मुना होइन, त्यो चलचित्रसँग जुन एउटा जुधेको यो कन्ट्रोभर्सी पनि आइरहेको छ, के भन्नुहुन्छ यसमा चाहिँ?
फर्स्ट अफ अल उहाँहरूको मुभीको नाम रोमियो एन्ड मुना हो। त्यो भन्न बित्तिकै त्यो दुईजनाको स्टोरी होला जस्तो देखिन्छ, तर यहाँ रोमियो मात्रै हो भनेपछि यहाँ चाहिँ एउटा रोमियोको मात्रै स्टोरी छ, दुईजनाको स्टोरी छैन। बट मैले अलमोस्ट 1 इयर भइसक्यो यो मुभी अनाउन्स गरेको अनि वर्कआउट गरेको, अलिकति केही कारणले गर्दा ढिलो हुने गयो मुभी। तर अचानक मैले यो अब म फ्लोरमा जान लागेको, अचानक मैले त्यो न्युज सुनेको थिएँ। तर उहाँहरूको रोमियो एन्ड मुना हो, डेफिनेटली हाम्रो स्क्रिन प्लेदेखि लिएर स्टोरीदेखि लिएर सबै फरक, स्टार कास्ट सबै फरक छ। So I have no problem with that.
Problem चाहिँ छैन, तर नामले गर्दाखेरि दर्शक कतै झुक्किने हो कि बाँडिने हो कि, त्यसमा चाहिँ कतिको सोच्नु भएको छ?
त्यो यो अहिले यो रोमियो एन्ड मुना मात्रै होइन, योभन्दा अगाडि पनि धेरैवटा फिल्म त्यसरी नाम जुटेर आएको छन्। त्यो मलाई चाहिँ लाग्दैन हाम्रो मुभीको जुन दर्शक छ त्यो झुकिन्छ, किनकि एकै दिन रिलिज हुने होइन मुभी, फरक फरक डेजमा रिलिज हुन्छ मुभी। सो डेफिनेटली उहाँहरूले हाम्रो मुभी पनि हेर्नुहुन्छ, उहाँहरूको पनि मुभी हेर्नुहुन्छ, त्यसपछि उहाँहरूले आफै भन्नुहुन्छ कि what is Romeo भनेर।
सो दुईजना नायिका हुनुहुन्छ चलचित्रमा, दुईजनासँग तपाईँले स्क्रिन सेयर गर्यो, दुवैजनालाई पहिलेदेखिको रिलेसन थियो, चिनजान थियो, अब कतिको सजिलो कतिको गाह्रो हुनेवाला छ, कतिको एक्साइटेड हुनुहुन्छ?
फर्स्ट अफ अल मैले जब यो स्क्रिप्ट लेखिसकेपछि म जहिले पनि कास्टिङ पर्फेक्ट गर्ने मान्छे हो। तपाईँ विगत मेरो लास्ट मुभी हेर्नु भने मलाई कास्टिङमा एकदम ध्यान दिएर काम गर्ने मान्छे हो। स्टोरी बनाइसकेपछि दुईवटा क्यारेक्टर आयो। निशाजीको क्यारेक्टरभन्दा पहिला हामीले अर्कै एउटा एक्ट्रेसलाई हामीले ल्याएको थियो डेब्यू गराउनलाई, तर उहाँ हाम्रो प्रोजेक्ट ढिलो भएको कारणले उहाँ चाहिँ अर्कै मुभीतिर जानुभयो। त्यही भएर हामीले अब नयाँ डेब्यू गराउनुभन्दा अब उहाँ अर्को मुभी गरिसकेपछि उसलाई डेब्यू गराउनु फेरि मिल्दैन भनेपछि अब अलिक प्रोफेसनलै कोही आर्टिस्टलाई लिएर जाउँ भनेपछि को हुन्छ भनेपछि त we found कि Nisha is the perfect for that character, त्यही भएर उहाँलाई लिएको। अनि ओसिमाको केसमा of course I know her from the last 4 years, we are हुन्छ नि राम्रै फ्रेन्ड छौँ हामी। अनि त्यो क्यारेक्टरमा ओसिमा is a fit. Oshima फेरि मुभी गर्ने like she always saying I don't want do movies भनेर सुनेको थिएँ, तर त्यो जब त म स्क्रिप्ट उहाँलाई दिएँ, उहाँलाई स्क्रिप्ट पढिसकेपछि then she said yeah I will do it भनेर छ। सो गाह्रो भएन त्यस्तो केही पनि।
गर्दाखेरि चाहिँ यो रोमियो सरेको सरै सरेको सरै भएको कारण के थियो?
मेन त स्क्रिप्ट नै हो, त्यसपछि केही हाम्रो क्रु मेम्बरभित्र नै लाइक तपाईँले नारायण दाईले पहिले भनिसक्नुभयो, मैले जब यो स्क्रिप्ट सुरु गरेँ नारायण दाईसँग काम गर्ने भनेर चाहना थियो, तर उहाँको व्यस्तताले गर्दा उहाँ आफ्नो फ्यामिलीहरूसँग बाहिर जानुपर्ने भएको थियो। त्यो बिचमा नारायण दाईले मलाई आफै भन्नुभयो कि तपाईँ यदि तिमीलाई ढिलो भइरहेछ, मलाई टाइम लाग्छ, त्यो तिमी कुनै अप्सनमा लिएर जाऊ, कुनै नयाँ मान्छेलाई काम देऊ, तिम्रो टाइटल अनुसार त्यो नयाँ मान्छेले पनि जस्टिफाई दिन सक्छ कि त एक्सपिरियन्स मान्छे चाहियो तिमीलाई म जस्तै, कि त अब नयाँ मान्छे चाहियो उसलाई बुझ्ने। सो त्यही कारणले गर्दा तर मेन चाहिँ स्क्रिप्टमै हामीले चाहिँ विगतका मुभीहरू हामी देख्दै हेर्दै गयौँ भने चाहिँ केही अब चाहिँ केही न केही फरक ल्याउनै पर्छ भनेर हुन्छ नि, स्क्रिप्टमै अलिकति ध्यान दिनलाई चाहिँ ढिलो भएको हो।
सो अन्त्यमा।
I would like to say thank you very much होइन for coming. And another was Romeo is a one, त रोमियो एन्ड जुलियट जस्तो त रोमियो यो होइन, हलिउडको चाहिँ होइन, यो completely Nepali pure love story हो। अनि so please come and watch the movie first when is release. लास्टमा त्यही भन्न चाहन्छु। Thank you very much.